नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल पुष 8 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, देशना गर्ने क्रममा हामीले विभिन्न उपदेशहरू गर्दै आइरहेको सन्दर्भमा हिजो हामीले दुष्ट सर्प देवलोकमा देवपुत्रको रूपमा जन्म लिएको सन्दर्भलाई जोडेका थियौँ। तपाईहरुले पक्कै सुन्नुभयो होला। तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुको प्रतिक्रिया कस्तो छ? कि भगवान बुद्धको शरणगमनले वास्तवमै सुगतिगामी हुँदो रहेछ भन्ने कुराको प्रमाण पनि हो त्यो सूत्र। र अर्को कुरा के हो त भन्दाखेरि यो संसारिक विषयवस्तुहरूमा आसक्त भएर बस्यो भने हामीले अपाय दुर्गति पनि भोग्नु पर्ने रहेछ। त्यो दुष्ट सर्प असाध्यै धनी सेठ महाजन साहु महाजन नै थिए। त्यत्रो धन सम्पत्ति हुँदाखेरि पनि त्याग गर्ने, दान गर्ने, परोपकार गर्ने, परहित गर्ने कुनै चेष्टा नै थिएन र धनमै आसक्त भएर मरेर गए, कुनै पुण्य धर्म गरेर गएनन्। अब लौकिक सम्पत्ति भनेको त मरेर गइसकेपछि छोडेर जाने पर्ने सम्पत्ति, त्यसमा आसक्त भएर जिउनुको कुनै अर्थै छैन। आसक्त भएर जिरहेको खण्डमा लिएर जान पनि पाउने होइन। त्यो ब्राह्मण गृहपतिले लिएर जान पाएन। अब धन सम्पत्तिमा आसक्त भएको त्यो ब्राह्मण गृहपतिले लिएर जान नसकेपछि धनप्रतिको आसक्तिको कारणले गर्दाखेरि जुन बगैँचामा सुन चाँदी हिरा मोती ज्वालाल पन्ना धनराशि गाडेको थियो त्यही बगैँचामा सर्प भएर जन्म लिए, हैन। अब सर्प भनेको त अपाय दुर्गति भइहाल्यो। त सर्प भनेको चाहिँ अब विषधारी हुन्छ र आफ्नो धन सम्पत्ति गाडिएको ठाउँमा अरू आउँदाखेरि कसैले लिएला कि कसैले देख्ला कि भनेर त्यो सर्पले जंगलमा बगैँचामा आएकाहरूलाई त मार्न पनि थाले। धन्न भगवान बुद्धको मैत्री रश्मिको कारणले गर्दाखेरि त्यो सर्प शान्त भयो। त भगवान बुद्धले उपदेश पनि दिए, हे सर्प, तिमीले धन सम्पत्तिप्रति आसक्त भएर गएको कारणले गर्दाखेरि यस्तो गतिमा जन्म लिनु पर्यो, हैन। न अहिले तिमीलाई त्यो धन सम्पत्तिको कुनै अर्थ छ, न तिमी मान्छे भएर जन्मिरहेको बेलामा पनि त्यो धन सम्पत्तिप्रति आसक्त भएर मरेर गइसकेपछि के अर्थ भएर तिम्रो लागि त्यो धन सम्पत्ति अब त्यहाँ गाडिरहेको, अब तिमी सर्प भएर जन्मिरहेका छौ, तिम्रो लागि यो धन, यो सुन चाँदी हिरा मोती ज्वालाल पन्ना यो धनराशि के अर्थ भयो? त्यस्तो धन सम्पत्तिप्रति आसक्त भएर तिमीले नर्कको बाटो रोजिरहेका छौ, नर्कमा पतन हुने कर्म गरिरहेका छौ, होस गर भनेर भगवान बुद्धको शिक्षा अनुसार सर्पले बुझेपछि भगवान बुद्धको शरणमा गए, हैन। भगवान बुद्धले त्यो बगैँचाबाट त्यो सर्पलाई आफ्नो पात्रमा राखेर लिएर गए। सर्प समाउनै आएको जस्तो भयो नि त, हैन। लिएर गयो बिहारमा। बिचरा त्यो सर्पले आफ्नो शरीरप्रति हेरी विरक्त भएर वैराग्य उत्पन्न गरेर बुद्ध धर्म सङ्घको शरण, बुद्ध धर्म सङ्घको गुणानुस्मरण गर्दै मृत्यु भएर गएर देवलोकमा जन्म लिए। देवपुत्र भएर भगवान बुद्धलाई प्रति पनि कृतज्ञ हुन आए। बिम्बिसार राजालाई पनि त्यो धन, हैन, बगैँचामा गाडेर राखेको धनलाई खनेर, हैन, झिकेर त्यो धनलाई चाहिँ बुद्ध प्रमुख भिक्षु सङ्घहरूलाई चतुष्प्रति दान गरेर पुण्य गरेर मलाई पनि पुण्य दान गर्नु, मैले थुप्रैलाई दुःख दिएँ उनीहरूलाई पनि पुण्य दान गर्नु भनेर देवपुत्र फर्के। बिम्बिसार राजाले त्यस्तै गरिदिए भन्ने एउटा देशना हिजो सुनाएको थिएँ, तपाईँले सुन्नुभएको छ, सुन्नुभएको होला। त कति उपासक उपासिकाहरूले भन्तेलाई सोध्नुभयो, अब त्यो मरेर गइसकेपछि देवलोकमा देवपुत्र भएर जन्मिएको, यानि कि मरेर गइसकेपछि स्वर्गलोक प्राप्त भएको। अब देवलोक भनेको सुगति भनेको पनि स्वर्गलोक, सुख भोग गर्ने लोक स्वर्गलोक, होइन। त कति उपासक उपासिकाहरूले भन्तेलाई सोध्नु भएको के, मरेपछिको स्वर्ग प्राप्त गर्नुभन्दा यही जन्ममा नै स्वर्ग प्राप्त गर्ने उपदेश पनि होला नि भन्ते, हैन। त्यो त अब त्रिरत्नको शरणमा गइसकेपछि, मरेर गइसकेपछि सुगति प्राप्त भयो, यही जीवनमा जिउँदै स्वर्ग प्राप्त हुने पनि त उपदेश होला नि भन्ते, त्यो पनि उपदेश छ भने सुनाइदिनु होला भनेर केही उपासक उपासिकाहरूले भन्तेलाई अनुरोध गर्नुभएको। भन्तेले जवाफ पनि दिए, अवश्य पनि छ। भगवान बुद्धको धर्म भनेको चाहिँ मरेपछि मात्रै स्वर्ग प्राप्त गर्ने धर्म होइन, जिउँदै जिउँदै यही लोकमा यही नै स्वर्ग प्राप्त गर्ने धर्म हो भगवान बुद्धको। कसैको भरमा स्वर्ग जानु पनि पर्दैन, कसैले स्वर्गको लोभ देखाउनु पनि पर्दैन। भगवान बुद्धको धर्ममा त हाम्रै कर्मले यही जिउँदै पनि हामीले स्वर्ग प्राप्त गर्न सकिन्छ। यस्तो धर्म हो भगवान बुद्धको धर्म भनेर जवाफ पठाए। र आज उहाँहरूलाई चाहिँ जिउँदै स्वर्ग प्राप्त गर्ने धर्म देशना गर्छु भनेर पठाइसकेको हुनाले चाहिँ भगवान बुद्धको शिक्षा अनुसार तपाईहरूलाई चाहिँ जिउँदै हैन तपाईलाई स्वर्ग निवास गर्न पाउने शिक्षा के रहेछ त भगवान बुद्धको भन्ने सन्दर्भमा आज तपाईलाई देशना गर्न खोजेको। मरेपछिको त अब के हो के हो हैन, कसैलाई चाहिँ के हो के हो, जिउँदै कसरी स्वर्ग प्राप्त गर्नु धेरै सजिलो छ। भगवान बुद्धले के भन्नुभएको छ, यो स्वर्ग नर्क भनेको त हाम्रै कर्मले प्राप्त गर्ने हो नि त। कसैले हामीलाई स्वर्ग पनि लाग्न सक्दैन, कसैले हामीलाई नर्क पनि पठाउन सक्दैन। स्वर्ग नर्क प्राप्त गर्ने हाम्रै कर्मले हो। कसैले तपाईँलाई स्वर्ग लान सक्छ भने त्यो तपाईँकै कर्मले मात्र लान सक्छ। कसैले तपाईँलाई नर्क पठाउन सक्छ भने त्यो तपाईँको कर्मले मात्र तपाईँलाई नर्क पठाउन सक्छ। त्यसैले स्वर्ग र नर्क भनेको हाम्रो कर्ममा निहित हुन्छ। बुझ्नुभयो है?
त यस्तै खाले एउटा सूत्र छ तपाईको श्रमण वर्गमा रे, श्रमण वर्गमा तपाईको चाहिँ यो अंगुत्तर निकायमा श्रमण वर्ग भन्ने छ, त्यसमा यो देशना भगवान बुद्धले दिनुभएको थियो। भगवान बुद्धले भिक्षुहरूलाई सम्बोधन गर्दै भन्नुभएको थियो, हे भिक्षुहरू हो, जो व्यक्तिमा यी 40 प्रकारका गुणधर्महरू हुन्छन्, जो व्यक्तिमा यी 40 प्रकारका गुणधर्महरू हुन्छन्, ती व्यक्तिहरूलाई टपक्क टिपेर स्वर्गमा निवास गरेको जस्तै हुन्छ। टपक्क टिपेर स्वर्गमा हालेको जस्तो, स्वर्गमा राखेको जस्तो, स्वर्गमा आसन राखेर बसाएको जस्तो हुन्छ जो व्यक्तिमा यो 40 प्रकारका गुणधर्महरू हुन्छ। यानि कि जो व्यक्तिहरूमा यी 40 प्रकारका गुणधर्महरू हुन्छन् तिनीहरू जिउँदै स्वर्ग निवास गर्ने व्यक्तिहरू हुन्छन्, जिउँदै स्वर्ग प्राप्त गरेका व्यक्तिहरू हुन्छन्, हैन। ऊ बाँचिरहेकै छ तर उसले स्वर्ग यसै लोकमा उसले प्राप्त गरिरहेको हुन्छ, यानि कि तपक्क टिपेर स्वर्गमा हालेको जस्तो हुन्छ। 40 प्रकारका गुणधर्महरू छन्। 40 प्रकार भनेपछि हामीलाई त कता कता 40वटा भने जस्तो हुन्छ। 40 प्रकारको गुणधर्महरू भनेको चाहिँ धेरै सजिलो छ। तपाईँको चाहिँ 10वटा गुणधर्म तपाईमा भयो भने त्यसमा त्यो चार चारवटा गुणधर्महरू त्यसमा समावेश हुँदै आइसकेपछि 10 चौक 40 हुन्छ क्या। तपाईहरुलाई बताइसकेपछि तपाईहरुलाई थाहा हुन्छ। यो सजिलै छ, हामीले यो देशना पनि गर्दै आइरहेका छौँ यो विषयमा, धेरै सजिलो छ। अब के के हुन् भन्ने कुरा तपाईहरुलाई सविस्तार बताउनु पर्ला। जो व्यक्तिमा यी 40 प्रकारका गुणधर्महरू हुन्छन् उनीहरूले जिउँदै स्वर्ग प्राप्त गर्छ। यही लोकमा उसले स्वर्ग प्राप्त गर्छ, स्वर्गीय जीवन यापन गर्दछ, स्वर्गीय जीवन उसले प्राप्त गर्दछ भन्ने अर्थ लाग्छ। त्यसैले भगवान बुद्धले के भन्नुभएको छ, हे भिक्षुहरू हो, जो व्यक्तिमा यी 40 प्रकारका गुणहरू हुन्छन् त्यस्तो व्यक्तिलाई चाहिँ टपक्क टिपेर स्वर्गमा राखेको जस्तो हुन्छ, जिउँदै स्वर्गमा राखेको जस्तो हुन्छ, टपक्क टिपेर स्वर्गमा राखिएको जस्तो हुन्छ भन्ने अर्थ हो नि त, हैन? त भगवान बुद्धले के भन्नुभयो, ती कुन कुन 40 प्रकारका हुन् त? अरे भगवान बुद्धले आफैले प्रश्न गरी आफैले उत्तर दिनुहुन्छ। हे भिक्षुहरू हो, जो व्यक्ति यो संसारमा शरीर वचन मनद्वारा प्राणी हिंसाबाट विरक्त हुन्छ, के हुन्छ? प्राणी हिंसाबाट विरक्त हुन्छ। प्राणी हिंसाबाट विरक्त हुने प्रेरणा दिन्छ। प्राणी हिंसा मात्र गर्दैन, प्राणी हिंसाबाट विरक्त हुँदैन हुने मात्र होइन, यानि कि हत्या हिंसा नगर्ने मात्र होइन, हत्या हिंसा गर्ने कार्यबाट विरक्त हुने प्रेरणा पनि दिन्छ, हौसला पनि दिन्छ, हैन? र प्राणी हिंसाबाट विरक्त हुनेहरूलाई समर्थन पनि गर्दछ। यहाँ सुन्नुहोस् है, तपाईको प्राणी हिंसाकै चारवटा गुणधर्महरू छन्। प्राणी हिंसाबाट विरक्त हुनेहरूको समर्थन पनि गर्दछ र प्राणी हिंसाबाट विरक्त हुनेहरूको गुणगान पनि गाउँछ। अरे एउटै प्राणी हिंसाको बारेमा चारवटा गुणधर्महरू तपाईमा छ कि छैन? आफू पनि प्राणी हिंसा गर्दैन, प्राणी हिंसा गर्नुहुन्न भन्ने विषयलाई प्रेरणा दिन्छ, प्राणी हिंसा नगर्ने व्यक्तिहरूलाई समर्थन गर्छ, हैन? प्राणी हिंसा नगर्ने व्यक्तिहरूको गुणगान पनि गाउँछ। प्राणी हिंसा पाणातिपाता वेरमणिमा चारवटा गुणधर्महरू हामीले विकास गर्नुपर्छ। चारवटा भयो नि त। भगवान बुद्धले यसो भन्नुभएको छ। र अर्को कुरा पनि चोरी गर्ने विषयलाई पनि भगवान बुद्धले उजागर गर्दै भन्नुभयो, हे भिक्षुहरू, जो व्यक्ति चोरी गर्ने कार्यबाट विरक्त हुन्छ, हैन, चोरी काम नगर्ने हुन्छ, हैन, र अर्को चोरी काम नगर्न प्रेरणा दिन्छ। हेर्नु, आफू चोरी काम गर्दैन अनि चोरी काम नगर्नको निमित्त अरूलाई पनि प्रेरणा दिन्छ। र जुन व्यक्तिले यो चोरी नगर्ने काम यानि कि चोरी नगर्ने यो शीलगुण धर्मलाई पालना गर्दछ, त्यस्ता व्यक्तिलाई समर्थन गर्दछ, समर्थन गर्दछ। यो सही छ, यो कुशल छ, यो राम्रो छ, राम्रोलाई राम्रो भन्न सक्ने व्यक्ति हो क्या त्यो। चोरी नगर्ने कामलाई समर्थन पनि गर्दछ। र अर्को कुरा, चोरी नगर्ने व्यक्तिहरूको गुणगान पनि गाउँछ। है, फल्ना व्यक्ति चाहिँ यस्तो चोरी कामबाट विरक्त छ है, ऊ शीलवान हो है, उसले राम्रो कर्म गर्छ है, उसले चरित्र निर्माण गरिरहेको छ है, ऊ नैतिकवान छ है भनेर उसको गुणगान पनि गाउँछ। दोस्रो कतिवटा गयो, चारवटा जान्छन् नि, अब चारवटा जान्छन् त। त्यसपछि भिक्षुहरूलाई भगवान बुद्धले अझै थप्दै भन्नुभयो, हे भिक्षुहरू, जो यो काम गुणमा आसक्त भएर व्यभिचार गर्दैन, जो व्यभिचारबाट अलग हुन्छ, जसले पञ्चकाम गुणमा आसक्त भएर जीवनयापन गर्यो भने त्यो कुशल भएन। त्यसैले यो व्यभिचारबाट मिथ्या आचरण, व्यभिचार, अतिचारबाट विरक्त हुनको लागि प्रेरणा दिन्छ। आफू पनि अतिचार, व्यभिचार, दुराचारबाट विरक्त हुन्छ र अरूलाई पनि त्यसरी अतिचार, व्यभिचार, दुराचार, मिथ्याचार यस्ता कर्मबाट विरक्त हुनको लागि प्रेरणा पनि दिन्छ। र व्यभिचारबाट विरक्त भइरहेकाहरूको समर्थन पनि गर्छ, समर्थन पनि गर्छ। र जसले यो पञ्चकाम गुणमा अनासक्त भएर व्यभिचार दुराचारबाट विरक्त भएर जीवनयापन गर्दछ, त्यस्ता व्यक्तिहरूको गुणगान पनि गाउँछ, गुणगान पनि गाउँछ, हैन। यो पनि चारवटा गुणधर्महरू यसैबाट उत्पन्न हुन्छ, यसैबाट उत्पन्न हुन्छ। र अर्को कुरा, जो व्यक्ति स्वयं झुटो कुरा बोल्दैन, जो व्यक्ति स्वयं झुटो कुरा पनि बोल्दैन, झुटो कुरा नबोल्नको लागि प्रेरणा पनि दिन्छ, झुटो कुरा नबोल्नेहरूको समर्थन पनि गर्छ र झुटो कुरा नबोल्ने सत्यवादीहरूको गुणगान पनि गाउँछ। ल हेर्नुहोस् है, यो पञ्चशीलकै कुराहरू आइरहेको त हो नि, अरू धेरै कुराहरू होइन। त्यसले पञ्चशीलमा पनि धेरै गुणधर्महरू हामीले विकास गर्न सकिन्छ। आफू मात्रै विरक्त हुने पनि शीलै हो, अझै त्यसलाई चाहिँ निखारेर लाने हो भने अरूलाई पनि त्यो शील पालन गर्न प्रेरणा दिने र शील पालन गर्नेहरूको समर्थन गर्ने र शील पालन गर्नेहरूको गुणगान पनि गाउने, यस्तो गुणधर्मको विकास हामीले गर्नुपर्छ जीवनमा। यस्तो गुणधर्मको विकास गर्नुपर्छ हामीले जीवनमा। र अर्को, जो व्यक्ति स्वयं जो व्यक्ति स्वयं झुठो कुरा यो चुगली पनि गर्दैन, याद गर्नुहोस् है, तपाईँको चुगली पनि गर्दैन, चुगली गर्नु हुन्न भनेर अरूलाई प्रेरणा पनि दिन्छ। चुगली नगर्ने व्यक्तिहरू जो एकतामा विश्वास गर्छ, चुगली नगर्ने व्यक्तिहरूलाई चाहिँ समर्थन पनि गर्छ र चुगली गरी नहिँड्ने व्यक्तिहरूको गुणगान पनि गाउँछ, हैन? यानि कि चुगलीबाट विरक्त हुनेहरूको गुणगान पनि गाउँछ। हेर्नुहोस् है, यहाँ पनि चारवटा गुणधर्महरू, यो चुगलीको बारेमा चारवटा गुणधर्महरू उत्पन्न हुन्छ, हैन? अनि त्यसपछि चाहिँ अर्को आउँछ कठोर कडा वचन बोल्ने। जो व्यक्ति स्वयं आफू पनि कडा वचन पनि बोल्दैन, कडा भनेको चाहिँ कसैलाई होच्याएर, कसैलाई घृणा गरेर, कसैलाई चाहिँ दबाएर, हैन, चित्त दुखाएर यो कठोर वचन स्वयं आफू पनि बोल्दैन, यानि कि कोमल, नरम, सुभाषित, प्रिय, सत्य वचन बोल्छ भन्ने अर्थ हो नि त, हैन? र अरूलाई पनि कडा वचन बोल्नु हुन्न भन्ने विषयको प्रेरणा पनि दिन्छ, यानि कि कठोर वचन बोल्नबाट विरक्त हुने प्रेरणा पनि दिन्छ। र जो व्यक्ति कडा वचन बोल्नेबाट विरक्त भएर बस्छ त्यस्ताको समर्थन पनि गर्छ र जो व्यक्ति कडा वचन बोल्नबाट विरक्त रहन्छ त्यस्ता व्यक्तिको गुणगान पनि गाउँछ। ल हेर्नुहोस् है, गुणगान पनि गाउँछ उसले, समर्थन पनि गर्छ उसले, हैन, प्रेरणा पनि दिन्छ उसले र आफूले पालना पनि गर्छ उसले। यो गुणधर्महरू हुनुपर्छ, हरेक विषयमा यो गुणधर्महरू हुनुपर्छ। र अर्को कुरा, व्यर्थका कुरा बोल्ने विषयमा पनि भगवान बुद्धले थप्नुभयो, हे भिक्षुहरू, जो स्वयं आफू पनि व्यर्थ कुरा गर्दैन, अर्थ न व्यर्थको व्यर्थको कुरा गर्दैनन् एक, र अरूलाई पनि त्यस्तै व्यर्थका कुरा नगर्न, अर्थ न व्यर्थका कुराहरू नगर्नको निमित्त प्रेरणा दिन्छ। जो व्यक्ति अर्थ न व्यर्थको कुरा गर्दैनन्, हैन, अर्थ न व्यर्थको कुराबाट विरक्त भएकाहरूको समर्थन गर्छ र जो व्यक्ति अर्थ न व्यर्थको कुरा गर्दैन, अर्थ सङ्गत मात्रै कुरा गर्छन्, त्यस्ता व्यक्तिहरूको गुणगान पनि गाउँछ, गुणगान पनि गाउँछ। यो पनि चारवटा गुणधर्महरू छन्। र अर्को कुरा कतिवटा गयो तपाईँको चाहिँ 60वटा गयो, 60 चौक कति भयो? 28वटा गयो तपाईँको चाहिँ। अब 12वटा मात्र बाँकी छ गुणधर्महरू विकास गर्ने। र अर्को गुणधर्म भनेको के हो त भन्दाखेरि, जो व्यक्ति निर्लोभी हुन्छ, लोभरहित हुन्छ, स्वयं आफू पनि लोभरहित हुन्छ, अरूलाई पनि लोभरहित हुने प्रेरणा दिन्छ, लोभरहित हुने व्यक्तिहरूको समर्थन गर्छ, हैन, लोभरहित भइरहेका व्यक्तिहरू, निर्लोभी व्यक्तिहरूको गुणगान पनि गाउँछ। हेर्नुहोस् है, यो कुरा तपाईँले चाहिँ राम्रोसँग याद गरेर राख्नुहोस्। आफू पनि निर्लोभी, निर्लोभी हुनको लागि प्रेरणा पनि दिन्छ, निर्लोभी व्यक्तिहरूको समर्थन पनि गर्छ र निर्लोभी व्यक्तिहरूको गुणगान पनि गाउँछ। चारवटा थपियो, कतिवटा भयो? 32वटा भयो गुणधर्महरू। र अर्को कुरा के हो भन्दाखेरि आफू स्वयं पनि द्वेषरहित हुन्छ, क्रोध रिस गर्दैनन्, द्वेष पाल्दैनन्, हैन, र अरूलाई पनि द्वेषरहित हुनको लागि प्रेरणा दिन्छ।
दोषरहित हुनको लागि प्रेरणा दिन्छ, हैन? र जो व्यक्ति द्वेषरहित छन् त्यस्ता व्यक्तिको समर्थन पनि गर्छ। द्वेषबाट विरक्त भएर बसेका व्यक्तिहरूको, विरक्त भएर भएका व्यक्तिहरूको समर्थन पनि गर्छ र द्वेषरहित व्यक्तिहरूको गुणगान पनि गाउँछ। ल हेर्नुहोस् है, अब कतिवटा भयो? 36वटा भयो। 32मा 4 थपेपछि 36वटा भयो नि त, हैन? अर्को के हो त भन्दाखेरि जो व्यक्ति सम्यक दृष्टिवाला हुन्छ, सम्यक दृष्टिवाला हुन्छ, स्वयं आफू पनि सम्यक दृष्टिवाला हुन्छ, अरूलाई पनि सम्यक दृष्टिवाला बन्नको निमित्त प्रेरणा पनि दिन्छ, अरूलाई पनि प्रेरणा दिन्छ। आफू मात्र सम्यक दृष्टिवान भएर बस्दैन, अरूलाई पनि सम्यक दृष्टिवान भएर बस्नको निमित्त प्रेरणा दिन्छ। जो व्यक्तिहरू चाहिँ सम्यक दृष्टिवान हुन्छन् उनीहरूको समर्थन गर्छ, हैन, उनीहरूको समर्थन गर्छ, यानि कि सम्यक दृष्टि हुनेहरूलाई समर्थन गर्छ। र जो व्यक्ति यो समाजमा सम्यक दृष्टिवान हुन्छ, हैन, सम्यक दृष्टिवान व्यक्तिहरूको गुणगान पनि गाउँछ। ल 40वटा भयो। त भगवान बुद्धले भिक्षुहरूलाई भन्नुभयो, हे भिक्षुहरू, यी 40 प्रकारका गुण भएको व्यक्तिहरू, हैन, जुन जुन व्यक्तिहरूमा यी 40 प्रकारका गुणधर्महरू छन् त्यस्ता व्यक्तिलाई तपक्क टिपेर स्वर्गमा राखेको समान हुन्छ, स्वर्गमा राखेको समान हुन्छ। यानि कि यी 40 प्रकारका गुणधर्म भएका व्यक्तिहरू जिउँदै उसले स्वर्गको अनुभव गर्छ, जिउँदै ऊ स्वर्गवास भएको, स्वर्ग निवास गरेको जस्तो हुन्छ। यही धरतीमा, यही लोकमा उसले स्वर्गीय सुख प्राप्त गर्दछ, स्वर्गीय आनन्द प्राप्त गर्दछ, उसले जिउँदै स्वर्ग प्राप्त गर्दछ। यानि कि जुन व्यक्तिमा यस्ता चाहिँ 40 प्रकारका गुणधर्महरू हुन्छन् त्यो व्यक्ति त्यस्तै प्रकारको व्यक्ति हुन्छ जसलाई तपक्क टिपेर स्वर्गमा राखेको जस्तो हुन्छ। तपाईको जीवन पनि यी गुणधर्महरूलाई तपाईले धारणा गर्नुभयो भने, पालना गर्नुभयो भने मरेपछि म स्वर्ग जाउँला भनेर तपाईले कुर्नु परेन। यसै जीवनमा तपाईले स्वर्ग प्राप्त गर्न सक्नुहुन्छ, यसै जीवनमा तपाईले स्वर्गको अनुभव गर्न सक्नुहुन्छ। मरेपछि प्राप्त गर्ने त्यो स्वर्गरूपी सुख तपाईले जिउँदै यही धरतीमा पाउनुहुन्छ। त्यसैले स्वर्ग प्राप्त गर्ने, नरक प्राप्त गर्ने भन्ने विषय त हाम्रै कर्ममा निहित हुँदो रहेछ। त भगवान बुद्धले भिक्षुहरूलाई यसरी शिक्षा दिनुभएको छ, शिक्षा दिनुभएको छ। यो अंगुत्तर निकायमा श्रमण वर्गमा यो उल्लेख भएको सूत्र हो, जिउँदै स्वर्ग प्राप्त गर्ने सूत्र। त्यसको लागि त 40 प्रकारका गुणधर्महरू उल्लेख भएको भए तापनि तपाईले 40 प्रकारको गुणधर्म भने जस्तो हुन्छ। अब तपाईले राम्रोसँग यसलाई चाहिँ अलिकति छोटो रूपले 10वटा गुणधर्मको लाई मात्रै हामीले अलिकति थपौँ, अलि मिलाएर बुझौँ। प्राणी हिंसाको कुरा छ, प्राणी हिंसाबाट विरक्त हुनुपर्छ, चोरीबाट विरक्त हुनुपर्छ, व्यभिचारबाट विरक्त हुनुपर्छ र झुटो कुरा, असत्य कुरा बोल्नुबाट विरक्त हुनुपर्छ, चुगली गर्नुबाट विरक्त हुनुपर्छ, त्याग्नुपर्छ भनेको विरक्त हुनुपर्छ भनेको हैन। अनि कठोर कडा वचन बोल्नुबाट विरक्त हुनुपर्छ, अर्थ नै व्यर्थको कुरा गर्नुबाट विरक्त हुनुपर्छ हैन। त्यस्तै गरी लोभबाट विरक्त हुनुपर्छ, लोभरहित हुनुपर्छ, निर्लोभी हुनुपर्छ हैन। अनि द्वेष, क्रोध, रिसबाट अलग हुनुपर्छ। र अर्को कुरा के हो त, मिथ्या दृष्टिबाट अलग भएर सम्यक दृष्टिवाला बन्नुपर्छ। यो 10 प्रकारको गुणधर्महरूलाई अब 4 प्रकारले विभाजन गरेर बुझौँ। यो 10 प्रकारको गुणधर्म त भयो। तपाईको यी सबै 10 प्रकारको गुणहरू स्वयं आफूमा पनि हुनुपर्छ याद गर्नुहोस् है, तपाईले आफूमा पनि यो 10 प्रकारको गुणधर्महरूलाई विकास गर्नुपर्छ हैन। हत्या हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो कुरा नबोल्ने, चुगली नगर्ने, कडा वचन नबोल्ने, व्यर्थका कुराहरू नगर्ने हैन, लोभ लालचमा नफस्ने, क्रोध द्वेष रिस नपाल्ने र मिथ्या दृष्टिबाट अलग भएर सम्यक दृष्टि सृजना गर्ने, यो स्वयं आफूमा यो गुणहरू त हुनै पर्छ। भगवान बुद्धको यो जिउँदै स्वर्ग प्राप्त गर्ने शिक्षा अनुसार हैन। र अर्को कुरा के हो भन्दाखेरि यो 10वटा गुणधर्महरूलाई तपाईले आफूले मात्रै पालना नगर्ने, तपाईले आफूले मात्र पालना नगर्ने, आफ्नो निकटमा रहेका आफ्ना जहान, परिवार, इष्ट मित्र, ज्ञाति बन्धु जो जो छ आफ्नो चाहिँ समग्र आफ्नो चाहिँ समीपमा हुने व्यक्तिहरूलाई पनि यही 10वटा गुणधर्मबाट सम्पन्न हुनको लागि प्रेरणा पनि दिने। जस्तै तपाईको जहान हुन्छ, परिवार हुन्छ, छोरा हुन्छ, छोरी हुन्छ, दाजु भाइ, दिदी बहिनी, नाता कुता, पासा भाइ, थ तिति, ज्ञाति बन्धु को को छ तपाईको सर्कलमा हैन, तपाईको समीपमा हुने जो जो व्यक्तिहरू छन् नि, त्यस्ता व्यक्तिहरूलाई यो 10 प्रकारका गुणधर्महरू आफ्नो जीवनमा धारण गर्नको निमित्त, पालना गर्नको निमित्त प्रेरणा पनि दिनुपर्छ, प्रेरणा पनि दिनुपर्छ। ए कोही कोही मान्छेहरू हुन्छन् त, अब मैले गरिनँ, अब के भएर अरूले जेसुकै गरोस् मलाई के मतलब भन्ने हुँदैन। हामी सामाजिक प्राणी हौँ, हामी परिवारमा बस्छौँ, समाजमा बस्छौँ, राष्ट्रमा बस्छौँ हैन, एक आपसमा मिलेर बस्छौँ नि त। त्यसै तपाईँको परिवारमा तपाईँले यो 10 प्रकारको गुणधर्महरू तपाईँले आफूले मात्रै पालना गरेर पुगेन नि, तपाईँ त आफ्नो परिवारमा बसिरहनु भएको छ, तपाईँको परिवारका अरू सदस्यहरूले पनि यही 10वटा गुणधर्महरू सम्पादन गर्नुभयो भने तपाईँलाई सुखवृद्धि हुन्छ। अब तपाईँको परिवारमा तपाईँले चाहिँ हत्या हिंसा गर्नुहुन्न, तपाईँको परिवारमा हत्या हिंसा गरिरहेको छ भन्यो भने त अलिकति तपाईँलाई गाह्रै हुन्छ नि त हैन। त्यसैले चाहिँ अरूलाई पनि तपाईँले यो 10 प्रकारका गुणधर्महरू पालना गर्नको निमित्त प्रेरणा दिनुपर्छ। हेर्नुहोस् है, प्रेरणा दिनै पर्छ तपाईँले। यो चाहिँ धर्मको रक्षा गर्ने सबैको जिम्मेवारी हुन्छ, दायित्व कर्तव्य हुन्छ। जसरी भिक्षुहरूको धर्मको रक्षा गर्ने, धर्मको प्रचार प्रसार गर्ने दायित्व जिम्मेवारी कर्तव्य बोकेर हिँडेको भने जस्तो तपाईँ हामी उपासक उपासिकाहरूको सबैको पनि यो दायित्व कर्तव्य जिम्मेवारी हो कि यो धर्मलाई प्रचार प्रसार गरेर सबैको हृदय हृदयमा धर्मको बीजारोपण गर्ने, धर्मको बीजारोपण गर्न प्रेरणा दिने, यो सबैको जिम्मेवारी हो, कर्तव्य हो, दायित्व हो। यो पनि गर्नु पर्यो। 10 प्रकारको गुणधर्म फेरि थप्यो। प्रेरणा दिएपछि हरेक विषयमा प्रेरणा दिनु, हत्या हिंसा नगर्ने प्रेरणा, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो कुरा नबोल्ने, चुगली नगर्ने, कडा वचन नबोल्ने, अनि त्यसपछि तपाईँको अर्थ न व्रतको कुराहरू नबोल्ने, लोभ लालचमा नफस्ने, द्वेष क्रोध रिस नपाल्ने र सम्यक दृष्टिवाला हुने, यो प्रेरणा दिनै पर्छ। तपाईँले प्रेरणा दिनुपर्छ। त्यसपछि प्रेरणा दिएर मात्र पनि भएन, जसले यो 10 प्रकारका गुणधर्महरू आफ्नो जीवनमा धारण गरिरहेको छ त्यस्ता व्यक्तिहरूको समर्थन गर्नुपर्छ। हो, उसले जुन कर्म गरिरहेको छ ऊ सही हो, यो सत्य हो, यो पुण्य हो, यो धर्म हो, यो कर्म हो, यो मनुष्य भएर जन्म लिइसकेपछि यस्ता कर्महरू गर्नुपर्छ। उसले जुन कर्महरू गरिरहेको छ ऊ सही छ, गलत छ, ए सही छ, साँचो छ, सम्यक छ भनेर उसले गरिरहेको त्यो कर्मलाई चाहिँ हामीले के गर्नुपर्छ? समर्थन गर्नुपर्छ। समर्थनै गर्नुपर्छ। तपाईँको सही हो भनेर हामीले स्वीकार्नुपर्छ, सही हो भनेर उसलाई चाहिँ धारण गर्नुपर्छ। र अर्को कुरा, जो व्यक्तिहरूले यो समाजमा, यो राष्ट्रमा हैन, मानव भएर जन्म लिइसकेपछि यी 10 प्रकारका गुणधर्महरू छन् नि, हत्या हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो कुरा नबोल्ने, चुगली नगर्ने, कडा वचन नबोल्ने, तपाईँको अर्थ न व्रतको कुराहरू नबोल्ने, लोभ लालच नपाल्ने, द्वेष क्रोध रिसलाई नपाल्ने र मिथ्या दृष्टिलाई फालेर सम्यक दृष्टि चाहिँ बोकिरहेको हुन्छ नि त। हो, यस्ता व्यक्तिहरूको चाहिँ गुणगान गाइदिनुपर्छ। हो, साँच्चैकै उसले चाहिँ गरेको हो बा, सत्यवादी छ, ऊ शीलवान छ, ऊ गुणवान छ, उसमा मैत्री छ, करुणा छ, हैन? भगवान बुद्धको शिक्षा अनुसार उसले आफ्नो जीवन यापन गरिरहेको छ भनेर त्यस्ता व्यक्तिहरूको गुणगान गाइदिनुपर्छ। गुणगान गाइदिनुपर्छ भनेको उसको प्रशंसा पनि गर्नुपर्छ। हामी चाहिँ सत्य कुराको प्रशंसा गर्न जान्दैनौँ, सत्य कुरालाई चाहिँ प्रेरणा प्रोत्साहित गर्न जान्दैनौँ, हैन? सत्य कुरालाई चाहिँ हामीले समर्थन गर्न सक्दैनौँ भने त्यो व्यक्तिले केही हदसम्म पुण्य त सम्पादन गर्ला, तर जति गर्नुपर्ने हो त्यति उसले गर्न सकेको हुँदैन, सकेको हुँदैन। त्यसैले भगवान बुद्धले ती भिक्षुहरूलाई यो उपदेश दिनुभयो कि श्रमण वर्गमा हे भिक्षुहरू, यी 40 प्रकारका गुणधर्म जो व्यक्तिमा हुन्छ त्यो व्यक्ति त्यस्तै प्रकारको व्यक्ति हुन्छ जुन व्यक्तिलाई तपक्क टिपेर स्वर्गमा राखेको जस्तो, स्वर्गमा बसाएको जस्तो। त्यो भनेको माने के हो त भन्दाखेरि जुन व्यक्तिले 40 प्रकारका गुणधर्महरूलाई विकास गर्दछ त्यस्ता व्यक्तिहरूले जिउँदै स्वर्ग प्राप्त गर्दछ, हैन? मरेर गइसकेपछि उसले स्वर्ग प्राप्त गर्नुको साथ यही जीवनमा जिउँदै उसले स्वर्ग प्राप्त गर्दछ। उसलाई अब स्वर्ग प्राप्तिको लागि मरिरहनु पर्दैन, जिउँदै उसले यही लोकमा स्वर्गीय जीवन यापन गर्दछ, स्वर्गीय जीवन यापन गर्दछ भनेर भगवान बुद्धले भिक्षुहरूलाई यो शिक्षा दिनुभयो। त भगवान बुद्धका वचनहरू सत्य नै हुन्छन्। यदि तपाईलाई शङ्का लाग्छ, सन्देह लाग्छ भने एकचोटि पालन गरेर हेर्नुहोस्, तपाईले सत्य नै पाउनुहुन्छ। किन भन्दाखेरि भगवान बुद्ध जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ, सत्य बाहेक अर्को कुनै के कुरा बोल्नुहुन्न। उहाँ त सत्यवादी हो नि त। त्यसैले उहाँको शरीर वचन मनबाट जे कर्म गर्नुहुन्छ त्यो सत्य नै गर्नुहुन्छ, सत्य बाहेक अर्को कुनै कर्म गर्नु हुँदैन। त्यसैले भन्तेलाई प्रश्न सोध्ने जो कोही उपासक उपासिकाहरू हुनुहुन्छ, हिजोको कथा सुनेर कि बुद्धको शरणमा गएर बुद्ध धर्म सङ्घको गुणगान गाएर, हैन, गुणानुस्मरण गरेर मरेर त स्वर्ग गए भनेर कथा सुनाउनु भयो, जिउँदै यही लोकमा स्वर्ग प्राप्त गर्ने उपदेश पनि छ भने सुनाइदिनु होला भनेर जति उपासक उपासिकाहरूले भन्तेलाई चाहिँ प्रार्थना गर्नुभएको छ, ती व्यक्तिहरूले पनि यो कथालाई दोहोऱ्याइ तेह्राइ सुन्नुहोला, ताकि अझै स्पष्ट होस्। यदि कोही कसैले सही मानेमा यही जीवनमा स्वर्ग प्राप्त गर्न चाहनुहुन्छ भने यो देशनालाई बार बार सुन्नुहोस्, बार बार सुन्नुहोस्। तपाईलाई साँच्चैकै स्वर्ग चाहिन्छ भने यही लोकमा स्वर्ग प्राप्त गर्ने कर्म भगवान बुद्धले देशना गर्नुभएको छ। स्वर्ग र नर्क भनेको कसैले लाने कसैले पठाउने होइन। यो स्वर्ग र नर्क भनेको कसैले बनाएको कसैले चाहिँ निर्माण गरेको पनि होइन, कसैको पेवा पनि होइन नि। कसैले त्यो स्वर्गमा लाने, कसैले नर्कमा पठाउने, कसैको पेवा हो र त्यो लानलाई पठाउनलाई। स्वर्ग र नर्क भनेको त हाम्रै आफ्नै कर्मले प्राप्त गर्ने रहेछ भन्ने कुरा भगवान बुद्धको शिक्षाले छर्लङ्ग हुन्छ नि त। त्यसैले तपाईँले स्वर्ग चाहिन्छ, जिउँदै स्वर्ग चाहिन्छ, जिउँदै स्वर्गीय सुख प्राप्त गर्ने हो भने यो श्रमण वर्गको यो देशनालाई तपाईँले मनन गर्नुहोस्। मनन गर्दै गयो भने तपाईँले बुझ्नुहुनेछ स्वर्ग प्राप्तिको लागि त हामीले आफैले कर्म गर्नुपर्ने रहेछ। अब ती कर्म पनि कस्तो कस्तो प्रकारको कर्म रहेछ त, कुन चाहिँ कुन चाहिँ कर्म गर्नुपर्ने रहेछ भन्ने कुरा पनि स्पष्ट भगवान बुद्धले यो सूत्रमा देशना गर्नुभएको छ नि त, हैन? प्राणी हिंसा नगर, चोरी नगर, व्यभिचार नगर, झुटो कुरा नबोल, चुग्ली नगर, कडा वचन नबोल, तपाईँको चाहिँ व्यर्थका कुराहरू नबोल, लोभ लालच नपाल, रिस क्रोध द्वेष नपाल, हैन? मिथ्या दृष्टिमा नपर्नु, सम्यक दृष्टिमा पर्नु, र अरूलाई पनि त्यसरी नै प्रेरणा दिनु र त्यस्ता गुणधर्म भएका व्यक्तिहरूको समर्थन गर्नु र त्यस्ता गुणधर्म भएका व्यक्तिहरूको गुणगान गाउनु। अब कोही कोही मान्छेहरू हुन्छ नि त तपाईँको अरूलाई प्रेरणा पनि दिँदैन, हैन, राम्रो कामको प्रेरणा पनि दिँदैन, राम्रो काम गर्नेहरूलाई समर्थन पनि गर्दैनन्, राम्रो काम गर्नेहरूको गुणगान पनि गाउन पनि सक्दैन नि कतिले त। तपाईँको चाहिँ अरूको गुणगान गायो भने मान्छेहरूलाई कहिलेकाहीँ चाहिँ पोल्छ नि छातीमा, हैन। त्यस्ता व्यक्तिहरूको समर्थन पनि गर्दैन नि तपाईँको चाहिँ, प्रेरणा पनि दिँदैन नि तपाईँको। तर कोही कोही मान्छेहरू हुन्छन् जसले चाहिँ धर्म कर्म पनि गर्छन्, धर्म कर्म गर्ने प्रेरणा पनि दिएर हिँड्छन् र धर्म कर्म गरिरहेकाहरूलाई समर्थन पनि गर्छन् र धर्म कर्म गरिरहेकाहरूको गुणगान पनि गाउँछन् तपाईँको। धर्म कर्म त्यसरी चाहिँ हामीले धर्मको अभ्यास गर्नुपर्छ। जो व्यक्ति धर्म कर्मको बाटोमा हिँडिरहेको छ आफू पनि हिँड्नुपर्छ र अरूलाई पनि हिँड्नको निमित्त प्रेरणा दिनुपर्छ, हैन। ए धर्म कर्मको बाटोमा हिँड्नुपर्छ, ए दान गर्नुपर्छ, शील पालन गर्नुपर्छ, ध्यान भावना गर्नुपर्छ, धर्मदेशना सुन्नुपर्छ भन्ने जस्ता कुशल कर्म गर्नको निमित्त हर हमेसा प्रेरणा दिइराख्नुपर्छ अरूलाई पनि। तपाईँ आफूले त गर्नुहुन्छ नै, अरूलाई पनि त्यसरी प्रेरणा दिन सक्नेवान, सक्ने बन्नुपर्छ, हैन। अब कसैले चाहिँ तपाईको धर्म कर्म गरिरहेको छ भने त्यस्ता व्यक्तिहरूलाई तपाईले दान गरेर होस् कि शील पालन गरेर होस् कि ध्यान भावना गरेर होस्, त्यस्ता व्यक्तिहरूलाई समर्थन गर्नुपर्छ, साथ सहयोग दिनुपर्छ भनेको, समर्थन गर्नुपर्छ भनेको। अब तपाईहरू हाम्रा उपासक उपासिकाहरू त त्यसमा पर्नुहुन्छ। जसरी हामीले चाहिँ अब त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरिरहेका छौँ, त्यो त धर्म कर्मको कार्य भयो नि त। त्यस्ता धर्म कर्मको कार्यमा तपाईहरूले साथ सहयोग दिइरहनु भएको छ नि त। मासिक सदस्यता ग्रहण गरेर होस् कि श्रद्धाले दान गरेर होस् कि कोठा दान गरेर, शौचालय दान गरेर, झ्याल ढोका दान गरेर, फर्निचर दान गरेर होस् कि है चकती दान गरेर होस् कि हैन, अब विभिन्न तरिकाले आर्थिक दान गरेर होस् कि विभिन्न तरिकाले चाहिँ कुशल कर्म कुशल धर्म यो सही कार्य हो भन्ने विषयलाई मनन गरेर तपाईहरूले चाहिँ जुन सहयोग गर्नुभएको हो भनेकै त्यो कुशल कर्ममा तपाईले चाहिँ समर्थन गरेको भयो नि त। हो बा फर्पिङमा बनिरहेको त्यो ध्यान केन्द्रलाई त निर्माण गर्नै पर्छ, सही छ यो काम, यसले बुद्ध शासन चिरस्थायी हुन्छ, बहुजन हित बहुजन सुख को बिउ छर्ने कार्यमा टेवा दिन्छ, हैन। यसले परिति र प्रतिपति शासन अभिवृद्धिको लागि ठुलै टेवा दिन्छ भन्ने मनन गरेर तपाईहरूले चाहिँ जुन साथ सहयोग दिइरहनु भएको नै त्यो समर्थन गरेको भयो नि त। त्यसमा पनि तपाईहरू पर्नु भएको छ, हैन। त्यस्ता सही कर्म धर्म गर्ने व्यक्तिहरूको गुणगान पनि गाइदिनुपर्छ तपाईँले। हो, राम्रै गरेको हो, बुद्ध शासन चिरस्थायीको लागि यो कोसे ढुङ्गा नै हो, यसले बहुजन हित बहुजन सुख नै हुन्छ। किन भन्दाखेरि यो भगवान बुद्धले देशना गर्नु भए जस्तैको पुण्य धर्म हो। त्यसैले भगवान बुद्धको शिक्षामा हैन आधारित यो कुशल कर्म भएको कारणले गर्दाखेरि यसले लोकको कल्याण गर्छ नै, मंगल गर्छ नै भनेर यसरी चाहिँ हामीले ध्यान केन्द्र निर्माणको बारेमा चाहिँ हामीले गुणगान गाउनुपर्छ भनेको त्यसको चाहिँ सत्य तथ्य प्रकाश पारिदिनुपर्छ, वास्तविकतालाई प्रकाश पारिदिनुपर्छ र अरूले अनि मात्रै बुझ्छन् त, नत्र त बुझ्दैन नि। अब राम्रा कुराहरू, असल कुराहरू, कुशल कुराहरूलाई प्रकाश पार्नै तपाईँ डराउनु भइरहेको छ भने त हैन, जति प्रचार प्रसार हुनुपर्ने त्यो हुँदैन नि त, जति मान्छेले बुझ्न पाउनुपर्ने अधिकार हुन्छ त्यो पाउँदैन नि त। त्यसैले त्यस्तोको गुणगान पनि गाइदिनुपर्छ भनेर भगवान बुद्धले भिक्षुहरूलाई त्यसरी समर्थन धर्मदेशना गर्नुभयो, ताकि त्यस्ता 40 प्रकारका गुण भएका व्यक्तिहरूलाई टपक्क टिपेर स्वर्गमा राखेको जस्तो हुन्छ। अब तपाईलाई यहाँ मनुष्य लोकमा तपाईँ जन्मिनु भएको छ, मनुष्य भएर होइन, तपाईलाई टपक्क टिपेर स्वर्गमा लगेको जस्तो के।
त्यहाँ स्वर्गमा टपक्क टिपेर लगेपछि यहाँ जिउँदै भएको मान्छेलाई टपक्क टिपेर स्वर्गमा लगेको भनेको मतलब के हो त भन्दाखेरि जिउँदै स्वर्ग प्राप्त भएको भयो नि त, हैन? जिउँदै स्वर्गको सुख प्राप्त अनुभव गर्न पाउने भयो नि त। अब मरेर स्वर्ग गएर स्वर्ग सुख भोग गरौँला भनेर आशा गर्नु पर्यो त? अब परेन नि। त्यो के को कारणले गर्दाखेरि? तपाईँकै आफ्नै कर्मको कारणले गर्दाखेरि जिउँदै स्वर्ग प्राप्त गर्ने हो। तपाईँकै आफ्नो कुशल कर्म कुशल धर्मकै कारणले गर्दाखेरि जिउँदै स्वर्गमय सुख प्राप्त गर्ने हो। तपाईँकै कर्मले तपाईँलाई स्वर्ग प्राप्त गराउँछ, तपाईँकै कर्मले स्वर्ग प्राप्त गर्छ। कसैले स्वर्गमा लाने होइन, कसैले नर्कमा पठाउने पनि होइन। त्यो त आफ्नै कर्मले स्वर्गमा पुर्याउँछ, आफ्नै कर्मले नर्कमा पुर्याउँछ। त्यसैले कसैलाई यसै जीवनमा स्वर्गीय सुख प्राप्त गर्नु छ, स्वर्ग प्राप्त गर्नु छ भने यी 40 प्रकारका गुणधर्महरूलाई अभ्यास गर्नुहोस्। तपाईँले जिउँदै यही संसारमा स्वर्ग प्राप्त गर्न सक्नुहुन्छ। ल भगवान बुद्धको धर्म उपदेशलाई अनुमोदन गर्नुहोला साधु साधु भनेर। ल साधु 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 साधु। ल त उपासक उपासिकाहरू, जिउँदै स्वर्ग प्राप्त गर्ने सूत्र भगवान बुद्धले देशना गर्नुभएको छ। जीवनमा धारणा पालना गरेर जिउँदै स्वर्ग प्राप्त गर्न सकोस् भन्ने सुआशिष व्यक्त गर्दै अब चाहिँ अब 9 पनि बज्न लागिसकेको छ। अब चाहिँ पुण्यानुमोदनतिर अगाडि बढौँ उपासक उपासिकाहरू। ल पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको श्रद्धा दानलाई हामी अनुमोदन गरौँ है। हाम्रा एकजना उपासक हुनुहुन्छ प्रसन्न शाक्य उपासक। ल उहाँहरूको चाहिँ के के हो यहाँ चाहिँ एकचोटि पठाए हुन्थ्यो, यो कता कता गयो। ल उहाँ प्रसन्न शाक्यको उपासकहरूको पनि एकचोटि साधु अनुमोदन गर्नुपर्ने थियो, कता पुग्यो हैन। र हाम्रो यो प्रसन्न शाक्य उपासक हाम्रो चाहिँ हाल अमेरिकामा पनि हुनुहुन्छ। उहाँहरूको सुस्वास्थ्य दीर्घायु मङ्गल होस् भनेर पनि सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र उहाँहरूको परिवारबाट त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि एउटा खाट सेट यानि कि रु 25,000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूको सम्पूर्ण परिवारलाई धेरै धेरै साधुवाद पनि छ। सुस्वास्थ्य लाभ होस्, मङ्गल होस् र कल्याण होस् भनेर पनि सुआशिष पनि व्यक्त गर्न चाहन्छु है त। अनि त्यसपछि यहाँ एकजना हाम्रो आयुष्मा उपासिकाले यहाँ पठाउनु भएको छ यो पुष महिनाको मासिक सदस्यता धर्मदान स्वरूप इन्दिरा कंसाकार रु 1000, इबा ताम्राकार रु 1000, शोभा तुलाधर रु 1000 गरेर पुष महिनाको रु 3000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद छ। उहाँहरू हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको नियमित क्रियाशील सदस्यहरू पनि हुनुहुन्छ। उहाँले मासिक रूपमा सदस्यता धर्म दान गरी कुशल पुण्य धर्म सम्पादन गर्दै आउनु भएको छ। अर्को हाम्रो रमिला श्रेष्ठ परिवार ग्वारकोबाट पनि खाट सेटको लागि रु 25,000 श्रद्धा दान पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। उहाँ हाल चाहिँ पुरुषोत्तम श्रेष्ठ, रमिला श्रेष्ठ ग्वारको परिवार भनेर उहाँहरू लेख्नुहुन्छ। र त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि खाट एउटा सेट रु 25,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है त। अनि त्यस्तै गरी यहाँ अरू पनि उपासक उपासिकाहरू छन् है। हाम्रो एकजना सितु उपासिका, उहाँ पनि हाम्रो यो पनि यसमा होइन, यसमा पर्यो। सितु तुलाधर असनबाट पनि उहाँहरूको परिवारबाट पनि नियमित रूपमा त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि मासिक रूपमा धर्मदान स्वरूप चाहिँ रु 1-1 हजार श्रद्धा दान गर्ने क्रममा आज यो चाहिँ पुष महिनाको भनौँ, पुष महिनाको सदस्यता धर्मदान स्वरूप पूर्ण शोभा ताम्राकार महाबौद्ध है रु 1000, सिटु तुलाधर असन रु 1000, विश्व ताम्राकार महाबौद्ध रु 1000, ज्ञानीदेवी शाक्य महाबौद्ध रु 1000 गरी जम्मा रु 4000 यो पुष महिनाको मासिक सदस्यता धर्म दान स्वरूप उहाँहरूले श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरू सम्पूर्णमा पनि धेरै धेरै साधुवाद, कुशल मङ्गल होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र अर्को यहाँ चाहिँ हाम्रो जिना शाक्य उपासिकाले पनि श्रद्धा दान यहाँ व्यक्त गरी पठाउनु भएको छ है। उहाँको मार्फत चाहिँ आज जमुना महर्जन लुखुसी हैन, ललितपुर हैन, जन्मदिनको उपलक्ष्यमा त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि भनेर रु 5000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। जमुना महर्जन प्रिन्सिपल निहारिका स्कुल लुखुसी ललितपुर भनेर हाम्रो निहारिका स्कुलका प्रिन्सिपल उपासिका जमुना महर्जनको आज जन्मदिन परेको रहेछ है। उहाँले आफ्नो जन्मदिनको उपलक्ष्यमा हाम्रो फर्पिङमा निर्माण भइरहेको त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि जन्मदिनको उपलक्ष्यमा श्रद्धा दान स्वरूप रु 5000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। उहाँ जन्मदिन पर्नुहुने जमुना महर्जन प्रिन्सिपल निहारिका स्कुल लुकुसी ललितपुर उपासिकालाई यो दान पुण्यको आनुभावले आजको उहाँको जन्मदिनको उपलक्ष्यमा मुरी मुरी शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य, दीर्घायु, मंगल कल्याण जे होस् र अझै जीवनमा उन्नति प्रगति अभिवृद्धि गर्न सकोस् र बुद्ध धर्म सङ्घको शरणमा गएर दानशील भावनादि कुशल कर्मलाई अभिवृद्धि गर्दै मार्गफल निर्वाण धर्मसम्म पनि साक्षात्कार गरिलिन सकोस् भन्ने सुआशिष पनि जन्मदिनको उपलक्ष्यमा प्रदान गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं। र अर्को कुरा छ यहाँ, अब अन्य उपासक उपासिकाहरूको पनि श्रद्धा दान यहाँ चाहिँ यो हाम्रो चाहिँ शोभा नकर्मी उपासिका छ। शोभा नकर्मी उपासिकाले पनि उहाँहरूको नातिको जन्मदिन भनेर चाहिँ उहाँहरूले यो 7 र 8 गते मेरो दुईवटा नातिको जन्मदिन परेको हुनाले परित्राण पाठ र भगवान बुद्धको अगाडि दियो बालिदिनु हुन अनुरोध गर्दछु। ल उहाँको चाहिँ ठुलो नाति सक्षम हैन र सानो नाति शुभम भनेर लेख्नु भएको छ। र उहाँहरूको आज जन्मदिनको उपलक्ष्यमा त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि मङ्सिर र पुष महिनाको रु 2000 श्रद्धा दान र पाठ गर्नको निमित्त परित्राण पाठ गरी आशीर्वादको लागि रु 1000 र परित्राण पाठ र जलपानको लागि भनेर उहाँहरूले चाहिँ रु ध्यान केन्द्रको लागि 2000 र परित्राण पाठ र आशीर्वादको लागि भनेर रु 1000 गरी जम्मा 3000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। आज जन्मदिन पर्नुहुने सक्षम नकर्मी हैन र शुभम नकर्मी 7 वर्ष र 5 वर्ष नातिहरूको जन्मदिनको उपलक्ष्यमा आफ्ना नातिहरूको सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति, अभिवृद्धिको कामना गरेर यो श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो पुण्यको आनुभावले सक्षम शुभम हैन बाबुहरूलाई निरोगी होस्, सुस्वास्थ्य लाभ होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् र उन्नति प्रगति अभिवृद्धि होस् र दीर्घायु होस् भन्ने जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै। केही थप तपाईहरूको छ भने अझै छ एकजना हाम्रो उपासिका, हाम्रो सबिना शाक्य उपासिकाले पनि पुष महिनाको रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद। उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ। उहाँ मासिक रूपमा श्रद्धा दान व्यक्त गर्दै आउनुभएकी उपासिका हो। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। ल आजको लागि यति नै है त उपासक उपासिकाहरू। अरू थप केही छ भने अब चाहिँ भोलि पर्सि नै तपाईहरुको लागि साधु अनुमोदन गरौँला। हाम्रा अशोक राज चित्रकार पनि हुनुहुन्छ, उहाँको पनि पुष महिनाको सदस्यता धर्म दान स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। अशोक राज चित्रकार उपासकलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी यहाँ चाहिँ अरू पनि केही छ कि भनेर नि, ल आजको लागि चाहिँ यति नै गरौँ। केही थप भए म भोलि पनि अनुमोदन गरौँला, थप केही भएको खण्डमा है त। उपासक उपासिकाहरू, ल त आजको लागि यति नै, 9 पनि बजिसकेको छ। अन्तमा सबैलाई धेरै धेरै साधुवाद छ जसले हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि साथ सहयोग दिइरहनु भएको छ। सबै मनकारी दानी दाताहरूलाई मुरी मुरी साधुवाद। तपाईहरूको जीवन फलोस् फुलोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु र तपाईहरूले पनि श्रद्धा आस्था राखेर त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण भइरहेको यो सन्दर्भमा पुण्यवान बन्ने जुन अवसर हामीलाई प्राप्त भएको छ, श्रद्धा दान गरेर पुण्य सञ्चय गर्नको लागि पनि आह्वान गर्न चाहन्छु, पुण्यवान बन्न पनि आह्वान गर्न चाहन्छु। हामीले गरेको पुण्य कतै खेर जाँदैन, तपाईको साथमा सदा सर्वदा तपाईलाई सुख र शान्ति दिनको निमित्त तयार भएर तपाईको हर जन्ममा, हरेक क्षणमा, हरेक पलमा साथ रहिरहेको हुन्छ। यस्तो पुण्य नै हाम्रो जीवनको आधार हो, भरोसा हो। त्यसैले चाहिँ अवसर उपलक्ष्य जुरेको यो समयमा मनमा श्रद्धा उत्पन्न गरेर सक्दो सक्दो हामीले दान गर्नु, शील पालन गर्नु, ध्यान भावना गर्नु पनि हामीले आफ्नो जीवनमा यात्रा खर्च, बाटो खर्च सञ्चय गरेको ठहरिनेछ। अन्तमा यही बाटो खर्च नै हाम्रो साथमा रहने हो, हामीलाई सुख शान्ति दिनको निमित्त यसैले हामीलाई आधार दिने हो भन्ने कुरालाई पनि हामीले बिर्सनुहुन्न। त्यसैले त्रिबोधि विपश्यना ध्यान केन्द्र हाम्रो सबैको ध्यान केन्द्र, राम्रो ध्यान केन्द्र, हाम्रो ध्यान केन्द्र, अनित्य दुःख अनात्मा ज्ञान केन्द्र त्रिबोधि विपश्यना ध्यान केन्द्र हैन, हाम्रै थोपा थोपाबाट बनेको यो ध्यान केन्द्र हामी सबैको ध्यान केन्द्र हैन, सबैले पुण्य सञ्चय गरेको ध्यान केन्द्र। त्यसैले अझै पनि हामीले निर्माणको कार्यहरूलाई अगाडि बढाइरहेका छौँ। तपाईहरूले अझै पनि यसरी पुण्य सञ्चय गर्नको निमित्त साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास लिँदै अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता भिक्षु लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता अमनुष्य सकल प्राणीहरूमा, तपाई हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब मंगलम। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मंगलं। तपाईहरुको लागि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि अहिले हाम्रो चाहिँ यो पिल्लरहरू उठाउने कार्यहरू पनि अब जारी रहने हुनाले पिल्लर दान गर्ने उपासक उपासिकाहरू र अहिले ध्यान शिविर पनि सञ्चालन गर्नको निमित्त जुन हाम्रो खाट सेटको दान गर्ने दाताहरू पनि थुप्रै आइसकेको छ। भोलि एकपल्ट सबैलाई यो हाम्रो ध्यान केन्द्रको लागि पिल्लर दान गर्नेहरू र खाट दान गर्नेहरूको पनि एकचोटि चाहिँ सबैको लिस्टलाई चाहिँ अनुमोदन गर्ने कार्यक्रम रहेको छ है। तपाईहरूले अवश्य पनि अनुमोदन गरेर तपाईहरुले पुण्य हैन अनुमोदन गर्नको पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो पिल्लर दान गर्नेहरू दाताहरू र खाट दान गर्ने दाताहरूलाई मुरी मुरी साधुवाद व्यक्त पनि गर्न चाहन्छु। भवतु सर्व मङ्गलम।